आजको जमानामा हरेकको पास एउटा मोबाइल फोन हुन्छ। मोबाइल फोन भए लगत्तै हामीले एउटा राम्रो खाले स्मार्टफोन राख्छौँ र त्यसमा चाहिँ हरेक महिनामा दिनको 2 GB या 3 GB data पर्ने हामीले मोबाइल रिचार्ज गर्छौँ महँगो पैसा हाली। अनि त्यसपछि चाहिँ तपाईँको मोबाइलले चाहिँ डाटा अन गरेको 10 मिनटमै जो तपाईँको डाटाको 50%को नोटिफिकेसन आउँछ अथवा छिटोभन्दा छिटो तपाईँको मोबाइलले डाटा खतम गर्छ भने त्यसको आज प्रपर सोल्युसन लिएर आइसकेको छु। यो भिडियोमा तपाईँको मोबाइलले एकदमसँग डाटा पिउँछ अनि डाटा चाहिँ छिटोभन्दा छिटो, पहिला चाहिँ एकदम राम्रो चल्थ्यो डाटा, अहिले चाहिँ एकदम स्लो फास्ट चाहिँ डाटा सकिरहेको छ भन्ने तपाईँ समस्यामा हुनुहुन्छ। सामसुङ कुनै पनि मोबाइल कम्पनीका फोनहरू तपाईँले चलाउनु भएको छ भनेपछि यसमा ब्याकग्राउन्ड डाटा कसरी चाहिँ तपाईँको खतम भइरहेको छ त्यो तपाईँले थाहा नपाउने गरी तपाईँको डाटा पहिला पहिला चाहिँ एकदम मोबाइल नयाँ ल्याउँदा एकदम राम्रो चल्थ्यो, 1 GB 2 GB data पनि एकदम राम्रो एक दिनभन्दा पनि अझ बढी चलाउँथेँ भन्ने तपाईँ सोच्नुहुन्छ। तपाईँको डाटाले मोबाइल डाटाले डाटा छिटोभन्दा छिटो सकिरहेको छ भनेपछि यो भिडियोमा चाहिँ मैले तपाईँलाई समस्याको समाधान लिएर आइसकेको छु। त्यही भएको हिसाबले गर्दाखेरि भिडियो एकदम लास्टसम्म हेर्नुपर्ने हुन्छ र स्टेप बाई स्टेप मैले तपाईँलाई सम्झाउनेछु। तपाईँले बिच बिच काटेर हेर्नुभयो, स्किप गरेर हेर्नुभयो भने चाहिँ बुझ्नु हुने छैन। त्यही भएको हिसाबले गर्दाखेरि तपाईँको डाटाको प्रब्लम चाहिँ रहिरहनेछ। त्यही भएर स्टेप बाई स्टेप तपाईँले हेर्नुहोस् र बुझ्नुहोस्। अनि त्यही भएर डाटा तपाईँको ब्याकग्राउन्ड डाटाको एउटा सेटिङ हुन्छ, त्यो सेटिङमा गएर चाहिँ तपाईँले त्यो डाटा अफ कसरी गर्ने, डाटा तपाईँले अफ गर्नुभयो भनेपछि तपाईँको 50% भन्दा पनि अझ बढी तपाईँले डाटा बचाउन सक्नुहुन्छ। किनभने आजको डेटमा चाहिँ टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका विभिन्न एपहरू चाहिँ थर्ड पार्टी एपहरू चाहिँ तपाईँले डाउनलोड गर्दै आउनुहुन्छ। डाउनलोड गर्दै आइसकेपछि चाहिँ तपाईँले इन्स्टल गरेका एपहरूलाई अलाउ गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ त भनेपछि ब्याकग्राउन्ड डाटा जस्तो कि ब्याकग्राउन्डमा रनिङ गरिरहने डाटालाई चाहिँ तपाईँले एलाउ गरिदिनुहुन्छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसले तपाईँले डाटा त्यो एपले चलाए पनि नचलाए पनि तपाईँको डाटा खाइरहेको हुन्छ त्यसले। त्यही भएको हिसाबले गर्दाखेरि ब्याकग्राउन्ड रनिङ गर्नलाई कसरी अफ गर्ने त भन्दाखेरि यो भिडियोमा लिएर आइसकेको छु। धेरै कुरा गर्दैन, मोबाइल स्क्रिनमाथि लग्नेछु र त्यहाँ लैसकेपछि तपाईँलाई फटाफट बताउनेछु कि कसरी तपाईँले चाहिँ ब्याकग्राउन्डमा रहेका खाइरहने डाटालाई चाहिँ कसरी अफ गर्न सकिन्छ त भन्ने प्रपर जानकारी दिनेछु। त्योभन्दा पहिला मेरो एउटा सानो रिक्वेस्ट छ, यो भिडियोलाई एउटा लाइक ठोकिदिइहाल्नु होला र च्यानल बनाउने चाहिँ च्यानललाई सब्सक्राइब ठोकिदिइहाल्नु होला, किनभने यस्तै यस्तै खाले मोबाइल ग्याजेटसँग सम्बन्धी भिडियोहरू लिएर आइरहन्छु मैले। त्यही भएको हिसाबले गर्दाखेरि यिनी सब गरिदिनु होला र एउटा सानो रिक्वेस्ट गर्छु फेरि पनि तपाईँले यो भिडियो तपाईँहरू जस्तै अन्य साथीहरूलाई पनि डाटाको प्रब्लम हुनसक्छ। त्यही भएको हिसाबले गर्दाखेरि अन्य साथीहरूसँग जस्तो कि फेसबुक, टिकटक अनि त्यसपछि वाट्सएप विभिन्न मेसेन्जरहरूमा जताकतै चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला। सेयर गर्न यिनी सबै गर्नलाई चाहिँ कुनै पनि पैसा लाग्दैन, फ्रीमा तपाईँले बसेर औँला मात्रै दबाउने हो भन्दै आउनुहोस् आजको विषयवस्तुतिर अगाडि बढ्नेछौँ।
तपाईँले देख्न सक्नुहुन्छ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक जग्गा छ वाइफाई ब्लुटुथ सिम भन्ने लेखेको छ, सिममा क्लिक गर्नुहोस्। तपाईँको अलग अलग फोनको अलग अलग हुनसक्छ, आफ्नो आफ्नो फोनको तरिकाले गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाटा युज भन्ने लेखेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाटा युज भन्ने लेखेको छ। डाटा युजमा क्लिक गर्नुभयो भनेपछि कुछ यस्तो प्रकारको इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल स्क्रोल गर्नुभयो भने डाटाको ग्राफदेखि तल गएर देख्नुभयो भनेपछि तपाईँ मोबाइल डाटा युज भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मोबाइल डाटा युजमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँलाई सबभन्दा धेरै डाटा कुन एपले कन्ज्युम गरेको छ तपाईँको भन्ने देखाउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा धेरै मेरो फेसबुकले खान्छ, युट्युबले, त्यस्तै गरी अनदर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कमसेकम पनि यहाँ 20-25 भन्दा पनि बढी एपहरू छन् कि यिनीहरूले चाहिँ हर एकले चाहिँ मेरो अनावश्यक डाटाहरू खाइरहेको छ। अनावश्यक डाटा भनेको तपाईँले डाटा खोल्दा बित्तिकै तपाईँले चलाए पनि नचलाए पनि, यिनी एपलाई युज गरे पनि नगरे पनि तपाईँको एपले चाहिँ यिनलाई फटाफटसँग तपाईँको डाटा खाइरहेको छ। तपाईँले युज गर्नुहोस् वा नगर्नुहोस्। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ त देख्न सक्नुहुन्छ allow background data use भनेको छ। यसलाई चाहिँ यहाँबाट अफ गरिदिनु पर्ने हुन्छ। यसले पनि तपाईँको ब्याकग्राउन्ड डाटाहरू खाइरहेको छ। त्यस्तै गरी तपाईँ फेरि पछि आउनुपर्ने हुन्छ। यहाँ तपाईँ सबभन्दा हाई लेखाएको छ, यहाँ तपाईँले यिनी अफ यति अन छन् भनेपछि अफ गरिदिनुहोस्। यो तल्लोलाई पनि अफ गरिदिनुहोस्, यसलाई पनि अफ गरिदिनुहोस्। त्यस्तै गरी यहाँ अरू पनि एपहरू छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्तो कि प्ले स्टोरले पनि खाइरहेको छ, यसको पनि मैले अफ गरेको थिएँ। तपाईँको मोबाइल डाटा छिटोभन्दा छिटो खतम हुन्छ, छिटोभन्दा छिटो सकिन्छ भनेपछि तपाईँले पनि यस्तै गरेर यहाँ तपाईँका जति पनि एपहरू छन् यिनी एपले चाहिँ एक एक गरेर चाहिँ तपाईँले आफ्नो मोबाइल डाटाको चाहिँ अप्सन यसरी अफ गरिदिनु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड ब्याकग्राउन्ड डाटा भनेको ब्याकग्राउन्ड भनेको छ, यहाँ 00 छ। मैले यहाँ तपाईँलाई अर्को पनि देखाउँछु। त्यसरी चाहिँ तपाईँले यिनले हरेक एपलाई एक एक गरेर चाहिँ तपाईँले अफ गर्दै जानुभयो भनेपछि तपाईँको डाटा यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड डाटामा यहाँ 82.65 केबी चाहिँ यो एपले खाइरहेको छ। हो, यस्तै हेरेर तपाईँले पनि आफ्नो मोबाइल डाटालाई क्लियर एन्ड बनाएर राख्न सक्नुहुन्छ र तपाईँको मोबाइल डाटा इजीसँग बच्नेछ।
कि तपाईँले यतिको गरिसकेपछि तपाईँको 50% भन्दा पनि अझ बढी तपाईँले डाटा बचाउन सक्नुहुन्छ। तपाईँले भिडियो एकदमै लास्टसम्म हेर्दै आउनुभयो, तपाईँले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यस्तो यस्तो तरिकाले तपाईँले चाहिँ मोबाइल डाटाका तिनी एपहरू रनिङ गर्ने एपहरूलाई अफ गरिदिनु भयो भनेपछि धेरैसम्म तपाईँको डाटा बचत हुन्छ र तपाईँले आफ्नो सोचेका र बुझेका कुराहरू चाहिँ हेर्न र सर्च गर्न पाउनुहुनेछ। र फेरि पनि भन्छु म जाँदा जाँदै यस भिडियोलाई राम्रो लाग्यो भने चाहिँ एउटा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, किनभने उहाँहरूलाई पनि यस्तो मद्दत हुन सक्छ।